दिल्लीको धोकापछि बेइजिङको ढाडस, चीनले रातारात उल्ट्याइदियो कूटनीतिको पासा। दक्षिणी छिमेकी भारत हेरेको हेरै सङ्कटको बेला यसरी आयो अरबौंको सर्प्राइज। परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण सधैँझैँ आश्वासनको पोको र रित्तो हातमा सीमित भयो। तर उत्तरी छिमेकी चीनले भने बेइजिङ पुगेका नेपाली कूटनीतिज्ञलाई विकासको ठोस उपहार दिएर फर्काएको छ। गत वर्ष 2082 असारको अन्तिम साता विनाशकारी बाढीले बगाएको रसुवा केरुङ जोड्ने रणनीतिक महत्त्वको मितेरी पुल अब चीनकै खर्च र प्राविधिक सहयोगमा स्थायी रूपमै ठडिने भएको छ। एकातिर दिल्लीको पुरानै बेवास्ता र अर्कोतिर बेइजिङको तदारुकता, यसले नेपालको कूटनीति र पूर्वाधार विकासको भाष्यलाई नयाँ मोड दिएको छ। कूटनीतिक भ्रमणमा भारतले ठुल्दाई प्रवृत्ति देखाउँदै मन्त्रीलाई रित्तो हात फर्काएको पृष्ठभूमिमा चीनले भने नेपालको लाइफलाइन मानिएको उत्तरी नाकाको पुल निर्माणको लिखित प्रस्ताव नै थमाएर पठाएको छ। नेपालको कूटनीतिक इतिहासमा छिमेकी राष्ट्रहरूको भ्रमण सधैँ चर्चा र विवादको केन्द्रमा रहने गर्छ। हालै परराष्ट्र मन्त्री शिशिर खनालले गरेको छिमेकी राष्ट्रहरूको भ्रमणले फेरि एकपटक नेपालप्रति भारत र चीनको दृष्टिकोणलाई छर्लङ्ग पारेको छ। दक्षिणी छिमेकी भारतको भ्रमणमा जाँदा परराष्ट्र मन्त्री खनालले आश्वासन, खोक्रा कूटनीतिक शब्दावली र सदाबहार ढिलासुस्ती बाहेक अरू केही पाउन सकेनन्। नेपालका राष्ट्रिय चासोका विषयमा भारतले पुरानै बेवास्ता दोहोर्यायो र मन्त्री खनाललाई रित्तो हात स्वदेश फर्काइदियो। तर जब उनी उत्तरी छिमेकी चीनको भ्रमणमा निस्किए, परिदृश्य पूर्ण रूपमा उल्टियो। बेइजिङले नेपाललाई कूटनीतिक शिष्टाचार मात्रै देखाएन, एउटा यस्तो ठोस र दीर्घकालीन महत्त्वको उपहार दियो जसले नेपालको अर्थतन्त्रमा प्रत्यक्ष र सकारात्मक प्रभाव पार्नेछ। त्यो उपहार हो गत वर्ष 2082 असारको अन्तिम साता तिब्बततर्फबाट आएको बाढीले बगाएको नेपाल चीन जोड्ने रसुवा केरुङ मितेरी पुलको स्थायी निर्माण। चीनले यो रणनीतिक महत्त्वको मितेरी पुल आफ्नै आर्थिक र प्राविधिक सहयोगमा बनाइदिने प्रस्ताव परराष्ट्र मन्त्रालय मार्फत पूर्वाधार विकास मन्त्रालयमा पेश गरिसकेको छ। भारतले नेपालका सीमा नाकाहरूमा सधैँ नियन्त्रण र अवरोधको राजनीति गरिरहँदा चीनले भने प्राकृतिक विपत्तिले चुडाएको सम्बन्धको सेतुलाई झन बलियो बनाउन अग्रसरता लिएको छ। पूर्वाधार विकास मन्त्रालयका सिडिई अमित श्रेष्ठका अनुसार रसुवा केरुङ मितेरी स्थायी पुल निर्माण गर्न चीनबाट परियोजना कार्यान्वयन सम्झौता प्रस्ताव नेपाल आएको छ। सो प्रस्तावको सूक्ष्म अध्ययन गरेर कानुन मन्त्रालयले राय समेत लिइसकेको छ। पुलको नाम, ठाउँको नाम लगायतका केही प्राविधिक विषयहरूमा नेपालको तर्फबाट सुधार गर्नुपर्ने देखिएकाले उक्त विषयलाई अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयमा पठाइएको छ। चीन सरकारको 100% आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण हुने यो पुल कस्तो प्रकृतिको हुने भन्ने विषय डिजाइन स्वीकृत भएपछि मात्रै पूर्ण रूपमा खुल्नेछ। तर यसले नेपालको अन्तर्राष्ट्रिय व्यापारमा ल्याउने क्रान्ति भने अहिले सुनिश्चित भइसकेको छैन। 2072 सालको विनाशकारी भूकम्पपछि जब सिन्धुपाल्चोकको तातोपानी नाका बन्द भयो, तब रसुवागढी केरुङ नाका नै नेपाल र चीन बीचको प्रमुख व्यापारिक लाइफलाइनमा परिणत भयो। बाढीले पुल बगाउनु अघि नेपाल र चीन बीच हुने कुल व्यापारिक गतिविधिको करिब 70% हिस्सा यही नाकाबाट हुने गर्थ्यो। तर गत वर्ष असारमा आएको बाढीले मितेरी पुल मात्रै बगाएन, नेपालको अर्थतन्त्रको एउटा ठूलो रक्त नली नै चुडाइदियो। अहिले चीनकै प्राविधिक तथा आर्थिक सहयोगमा गत पुसदेखि अस्थायी बेलीब्रिज निर्माण गरी सञ्चालनमा ल्याइएको छ। तर यो अस्थायी समाधान मात्रै हो। रसुवागढी भन्सार प्रमुख राजेन्द्र ढुङ्गानाका अनुसार बाढीले पुल र सडकमा क्षति पुग्नु अघि यस नाकाबाट दैनिक 100वटा मालवाहक सवारी साधन सामान लिएर नेपाल भित्रिने र चीनतर्फ जाने गर्थे। तर अहिले सडकको जीर्णावस्था र कम भारवहन क्षमताको अस्थायी पुलका कारण माल सामान ढुवानीमा ठूलो गिरावट आएको छ। हाल दैनिक मुस्किलले 10 देखि 15वटा मालवाहक सवारी साधन मात्रै ओहोर दोहोर गरिरहेका छन्। मानसरोवर जाने पर्यटकको चाप र साँघुरो बाटोले गर्दा व्यापारिक गाडीहरू थप मारमा परेका छन्। यस्तो नाजुक अवस्थामा चीनले स्थायी पुल निर्माणको जिम्मा लिनु भनेको नेपालको ओह्रालो लागेको अर्थतन्त्रलाई माथि उकास्न लिइएको सञ्जीवनी बुटी सरह हुनेछ। भारतले आफ्ना सीमा नाकामा सडक र पुल बनाउन वर्षौं लगाउने र बनेका पूर्वाधारमा पनि अनेकौं शर्त तेस्र्याउने प्रवृत्ति हामीले भोग्दै आएका छौँ। तर चीनले भने पुल मात्रै होइन, नेपाल चीन सीमा नाका जोड्ने गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक खण्डको स्तर उन्नतिमा पनि ठूलो चासो र लगानी देखाइरहेको छ। कुल 81 किलोमिटर लामो यो सडकलाई 3 खण्डमा विभाजन गरी काम भइरहेको छ, जसमा गल्छी त्रिशुली मैलुङ 46 किलोमिटर, मैलुङ स्याफ्रुबेसी 19 किलोमिटर र स्याफ्रुबेसी रसुवागढी 16 किलोमिटर रहेका छन्। नेपाल सरकारको आफ्नै संयन्त्रको ढिलासुस्ती र कर्मचारी तन्त्रको झमेलाका कारण गल्छी त्रिशुली मैलुङ सडक खण्डको 46 किलोमिटर मध्ये 39 किलोमिटर मात्रै कालोपत्रे भएको छ। बाँकी रहेको बटार विदुर 7 किलोमिटर खण्ड 4 लेनमा निर्माण गर्ने भनिए पनि मुआवजा विवाद र साइट क्लियर गर्न नसक्दा अलपत्र छ। सडक योजनाका इन्जिनियर कुमार प्राजुलीका अनुसार बजार क्षेत्रका घर टहरा हटाउन समय लागेको र अहिले मुआवजा वितरण अन्तिम चरणमा पुगेकाले चाँडै कालोपत्रे सुरु हुनेछ। त्यसैगरी मैलुङ स्याब्रुबेसी 19 किलोमिटर खण्ड, जसको ट्र्याक नेपाली सेनाले 2072 सालमा सुरु गरेर 2075 जेठ 6 मा खोलेको थियो, त्यो पनि ठेकेदारको लापरवाहीका कारण अलपत्र परेको छ। पुरानो ठेक्का तोडेर अब नयाँ खरिद गुरु योजना स्वीकृत भएको छ र बोलपत्र आह्वानको पर्खाइमा छ। नेपालको आफ्नै व्यवस्थापन कति कमजोर छ भन्ने कुरा यी दुई खण्डले प्रमाणित गर्छन्। हिउँदमा जेनतेन गाडी चले पनि बर्खा लाग्नासाथ पहिरोले सडक अवरुद्ध हुने नियति यात्रु र व्यापारी दुवैले भोग्दै आएका छन्। यही चरम ढिलासुस्ती र निराशाका बीच आशाको किरण बनेर उभिएको छ चीन सरकारको अनुदानमा बनिरहेको स्याफ्रुबेसी रसुवागढी 16 किलोमिटर खण्ड। यो सडक स्तर उन्नतिका लागि दुई देशबीच 7 वर्ष अघि नै सम्झौता भएको थियो। सन् 2019मा परियोजना कार्यान्वयन सम्झौतामा हस्ताक्षर भएको थियो। कोभिड-19को महामारीले केही समय काम रोकिए पनि विगत 1.5 वर्षदेखि चिनिया कम्पनी सुइचाङ चिनुवालुले करिब 6 अर्ब रुपियाँ अनुदान लागतमा तीव्र गतिमा काम गरिरहेको छ। चीनले यो आयोजनालाई कति महत्त्व दिएको छ भन्ने कुरा उसले सिधै आफ्नै देशबाट ठेकेदार कम्पनी छनौट गरेर पठाउनुले पुष्टि गर्छ। तर यहाँ पनि नेपालकै निकायहरूको असहयोगले चिनिया टोलीलाई हैरानी परेको छ। सरकारले दिनुपर्ने कर छुट, परियोजनाका लागि आवश्यक पर्ने ढुङ्गा गिट्टीको निर्णय गर्न महिनौ लगाइयो। अझ लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्ने रुख कटान, कृषि र वन तथा पर्यावरण मन्त्रालयमा महिनौ अघिदेखि फाइल पेश गरिए पनि अहिलेसम्म स्वीकृति दिइएको छैन। एकातिर भारतले परराष्ट्र मन्त्रीलाई भेटघाटमै अल्झाएर रित्तो हात फर्काउँछ, अर्कोतर्फ चीनले अरबौंको लगानी सहित फिल्डमा काम गर्न जनशक्ति खटाउँदा पनि नेपाल सरकारको वन मन्त्रालय एउटा रुख काट्ने आदेश दिन नसकेर विकासलाई बन्धक बनाइरहेको छ। असारको त्यही प्रलयकारी बाढीले स्याफ्रुबेसी रसुवागढी खण्डको 5 किलोमिटर सडक कटान गरेको छ भने 3 स्थानमा ठूला पहिरा खसेका छन्। यस्तो कठिन र चुनौतीपूर्ण भौगर्भिक अवस्थामा पनि चिनिया पक्षले कामलाई निरन्तरता दिइरहेको छ। असार मसान्तसम्म 10% भौतिक प्रगति हुने लक्ष्य राखिएको छ। नेपालका मन्त्रीहरू कूटनीतिक भ्रमणका नाममा विदेश सैर गर्ने तर आफ्नै देशको संयन्त्रलाई चुस्त बनाउन नसक्ने रोगबाट ग्रसित छन्। तर पछिल्लो समय बालेन नेतृत्वको सरकार बनेसँगै यो रोगबाट उन्मुक्ति पाउने लयमा नेपालका मन्त्रालयहरू छन्। परराष्ट्र मन्त्री खनालको भारत भ्रमणले नेपाललाई रणनैतिक रूपमा कुनै फाइदा दिएन, बरु नेपालको कूटनीतिक निरीहतालाई फेरि एकपटक उदाङ्गो पार्यो। तर चीन भ्रमणले भने रसुवा केरुङ मितेरी पुलको स्थायी निर्माणको प्रस्ताव मार्फत नेपालको व्यापारिक भविष्यलाई एउटा बलियो इँटा थपेको छ। यो घटनाक्रमले नेपालको कूटनीतिलाई एउटा गम्भीर पाठ सिकाएको छ, जसले आश्वासन मात्रै बाँड्छ र विकासमा अवरोध खडा गर्छ। त्यस्ता छिमेकीसँगको परम्परागत लम्पसारवाद त्यागेर जसले सङ्कटको बेला पुल बनाइदिने प्रस्ताव ल्याउँछ र अनुदानमा सडक कालोपत्रे गरिदिन्छ, त्यस्ता साझेदारसँगको सम्बन्धलाई थप प्रगाढ बनाउनु नै राष्ट्रिय हितमा हुनेछ। बाढीले बगाएको मितेरी पुल अब कंक्रिटको स्थायी संरचना मात्रै बन्ने छैन, त्यसले नेपाल र चीनबीचको विश्वास र सहकार्यको एउटा बलियो र नभत्किने कूटनीतिक पुलको काम पनि गर्नेछ। दिल्लीको चिसो व्यवहारले जमेको नेपालको कूटनीतिलाई बेजिङको यो न्यानो उपहारले पक्कै पनि नयाँ ऊर्जा दिएको छ। अब नेपाल सरकारले आफ्ना आन्तरिक झमेला, मुआवजा विवाद र रुख काट्ने प्रक्रिया जस्ता रातो फित्ता शाहीलाई चिर्दै चीनले दिएको यो अवसरलाई जति सक्दो चाँडो कार्यान्वयनमा लैजानुपर्छ, नत्र उपहार दिनेको हात अघि बढ्दा पनि थाप्नेको पोल्टा च्यातिएको छ भने त्यसको दोष अरूलाई दिएर उम्किने छुट काठमाडौँलाई हुने छैन।